नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
छैन नि, केही पनि छैन नि। यो दिदी घरमा नभएपछि चाहिँ मेरो भातको ठेगान हुँदैन है। अब आफैले पकाम ज्याङ्गर चल्दैन, के चाहिँ गर्ने होला? बरु गाउँतिर यसो कोही कोहीलाई अलिअलि यसो काममा सघाइदियो भने तिनकै भात खाना हुन्छ हौ। जानु पर्यो।
अब उहिले दुई मुरी धानको बोरा जुरुक्क काँधमा बोकेर कहीँ नबिसाइकन बेसीबाट 15 मिनटमा घर पुगेर भकारीमा खन्याउने ज्यान पनि यही हो। अब अहिले एक डोको घाँस बोकेर हिँडेको, चार ठाउँमा बिसाइसकेँ, 1 घन्टा लागिसक्यो, घर आइपुग्दैन। समयको खेल हो यो सबै।
दारी बुढो, ए अब बुढोले घाँसको भारी ल्याएर बिसाएर बसिरहेको छ, म गएर यही बोकेर चाहिँ यसो सहयोग गरेर उसकैमा भात दन्काउनु पर्ला जस्तो छ। दारी बा, के हो घाँस काटेर आउनुभयो?
होइन, भैँसी चराइरह बाबु। अनि घाँस लिएर आएर आएको देख्दा देख्दै फेरि किन सोधेको तैँले?
हो त नि, म पनि के भइरह होला। अनि यत्रो बुढो मान्छेले कहाँ यत्रो बडा खाङ्रेभरि घाँस काटेर ल्याए त? म बोकिदिन्छु खै।
परेको छैन, उहाँ बेसीदेखि यहाँ ल्याइसकेँ, अब दुई फड्का हिँड्यो भने घर आइपुग्छ, तैँले बोकिदिनु पर्दैन।
तेरिका, त्यसो नभन्नु न, मलाई चाहिँ नि सहयोग गर्न मन लाग्यो नि त तपाईँलाई। अब बुढाबुढीले काम गरे मलाई अलि चित्त दुख्छ कि खोइ छन्नु।
अरे आइया बाबा, ल त बोक्छस् भने बोक ल।
कुरा गर्नुहुन्छ ल।
ल आइज।
ए तेरिका, कस्तो कुरा गरे होला नि। अब मलाई यो बुढाबुढीले धेरै काम गरेको एकदम दुःख लाग्छ कि बा, म त हेर्नै सक्दिनँ नि।
ठिक छ ठिक छ, अब रहर गरिहालिस्, बानी परेको छैन, थाकिस् भने भन है, म बोक्छु।
ए तेरिका, कस्तो लाजो मर्दो कुरा गरेको क्या दारी बा। यति जब घाँस बोकेर त म त पुरा नाचेर हिँडिदिन्थेँ पुरा, एकदम पुरै नाची नाची।
राम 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 राम। हो रहेछ, तैँले भारी पनि राम्ररी बोक्दो रहेछस्, नाच्न पनि राम्रोसँग नाच्दो रहेछस्। लएर त त्यत्रो दुःख गरेर एक डोको घाँस लिएर आएको, घाँस त जम्मै काजीको बारीभरि छरिदियो। अरू कुरो मलाई थाहा छैन, माछा नाइके यो सबै घाँस सगेलेर मेरो घरमा ल्याइदिनु पर्छ तैँले, नालायक।
बुढापाकाले त भन्थे आइमै नभएको घर मसान घाट जस्तो हुन्छ भन्थे, हो नै रहेछ। ल हेर त यो घर सुनसान। अनि यो बुढी 6 महिना अगाडिदेखि झगडा परेर गए मान्छे आउने त छाँटकाँटै छैन बा, न फोन गर्छ। अब आफै झुकेर फोन गर्नु पर्यो। अनि मेरी बुढी कति साह्रो सन्किया हो भने।
फोन पनि उठाउँदिनँ।
कसको फोन हो छोरी?
कसको हुनु, उही ज्वाइँको रहेछ बा।
ए बल्ल याद आएछ तिम्रो तिनलाई, उठाउन के भन्दो रहेछ?
आ म त बोल्दिनँ बा तिनीसँग। लाउनु हजुर नै कुरा गर्न।
उठ्यो उठ्यो। हेलो बुढी सुन न, खासमा कुरो के भने नि, मलाई तिम्रो माया नभएको चाहिँ होइन के, तर त्यो तिम्रो बाउ छ नि, त्यो बुढाको अनुहार सम्झेर फिटिक्कै आउनु मन लाग्दैन भने त्यो मर्न नसकेका स्याल हुन त। अब तिम्रो बाउलाई त्यसो भन्न चाहिँ नहुने हो है, तर त्यो म त के गर्दिनँ रे, म मास्टर गाउँको सबैले मास्टर भनिरहेको छ, त्यो स्याल बुढोले त्यसो भन्नुपर्छ, त्यो मर्न नसकेको स्यालले। हेर हेर है, तिम्रो बाउ भन्ने मात्रैको हो कि त्यो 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 त्यत्तिकै रिस उठ्छ भने त्यो अनुहार सम्झिँदा त्यसको अनुहार हेर तेरिका। अब मलाई त ज्वाइँले होइन भन्ला जस्तो कुरा गर्छ बा। त्यो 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 तक्लो बुढो छ नि, त्यो तक्लो बुढो त्यो कहिले चिप्लेर आएर अनि म तिम्रोमा आउँछु भन्ने भइरहेछ क्या मलाई। म त्यो चिप्ल्यो भने म तिमीलाई लिन पक्का आउँछु। ल ल बुझ्यौ होइन?
बुझेँ ज्वाइँ साहब, बुझेँ, सबै बुझेको छु।
ससुरा बा,
म तक्लु बुढो होइन, म धम्की बुढो होइन, मैले सब बुझेको छु।
खासमा कुरो के भने नि ससुरा बा, मेरो छिमेकीले आफ्नो ससुरालाई त्यसो भने ल त्यसो भन्नुहुन्छ, ससुरा बालाई त्यसो भन्नुहुन्छ।
मेरो अनुहार हेर्न मन नआउने रे।
Hello hello hello,
के भयो बा?
अब के भयो त, अब म देखाउँछु।
ए तेरिका।
ल फुरुक्कसँगले अल्छी नगरिकन आफ्नै घरमा भात पकाएर खाए सकिगएको थियो त। अल्छी गरेर धन्दै चाहिँ नि भिरबाट हेर यत्रोबाट भारी खसेर त्यसै दुःख पाइयो। आइजाने आमा हो, को चाहिँ मरो फेरि?
को मरो होइन, अब त मरिस्। 2-4 दिनदेखि मेरो बारीको घाँस सबै कसले लग्यो भनेर विचार गर्दै थिएँ, तँ डाकाले पो आएर चोरेर लाँदैछ।
ए तेरिका काजी साहब पनि मेरो अनुहार हेर्नुहोस् त राम्रोसँग, म के घाँस चोर जस्तो देखिन्छ? त्यत्तिकै कुरै नबुझी पुलिसले आन्दोलनकारीलाई पाँच लौरोले हाने जसरी हानेर झन्डै यहाँ सुमले उठ्यो जस्तो छ। यो भारी मेरो हो त? यो भारी त दारीको, मैले लगिदिन लगाएको, उसले काट्यो घाँस।
ए कुरो त्यसो पो हो। पख दारी तँलाई कहाँ छ त्यो दारी?
ए अब भनेपछि श्रीमतीलाई गरेको फोन ससुराबाले उठाए।
त्यही त भने सापट्टि। अब बुढीलाई झन् के के कुरा गरेर मिलाउँछु र चाहिँ ठ्याक्क बोलाउँछु भने ससुराबाले फ्याट्ट उठाए झन् भएको कुरो पनि बिग्रियो होला। के गर्ने अनि यो बुढीलाई अब कसरी ल्याउने हो घर खोइ, के गर्ने होला त?
मार साहब, यत्रो महिनासम्म बुढी नभए पनि हुने, अप्परझट बुढीको याद कसरी आएका?
के अरे अहिले अरे मान्छे मलाई ठेलान छोड है, होइन आफ्नो स्वास्नीको याद आउन पनि सूर्यग्रहण लाउनुपर्छ, अब अचानक याद आयो नि।
यतिका दिनसम्म ती ज्वाइँको याद कहाँ घुम्न गएको थियो रे? हेर छोरी, अब त्यत्तिकै तिनीको घरमा फर्केर जाने होइन, तिनी यहाँ आफै आएर हात जोडेर गल्ती भयो ससुराबा भनेर माफी मागेपछि मात्रै म तिमीलाई पठाउँछु तिम्रो घरमा।
हुन्छ बा, बरु माफ माग्न चाहिँ कहिले आउनुहुन्थ्यो नि?
आउलान् नि एक न एक दिन त।
त्यो दारीलाई मैले भेटाउन मात्रै त्यसलाई मैले के गर्दो रहेछु? ओ स्याल, तिमीले त्यो दारीलाई देखाउ।
बास दारी दारी भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2050 सालको। त्यतिखेर मेरो घरमा यत्रो एउटा घोर्ले खसी थियो। बाबा हो, त्यसको दारी त गाँठी एक हात लामो दारी हल्लिन्थ्यो पो त भुइँ भुइँ। त्यो खसी यस्तो थियो।
अरे स्याल बुढा, मैले खसी दारीको कुरा गरे होइन, मान्छे दारीको कुरा गरे। धुर्मुस्या बाउ।
बास धुर्मुसे, धुर्मुसे भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। के यो धुर्मुसे भनेको धुरिया बस्ने मुसो हो?
ए मान्छेले यहाँ कत्रो टेन्सन परिरहेछ कथा सुनाएर।
के हो के यस्तो यो आकाशे खस्यो जस्तो छ त।
बास बास, आकाश खस्यो, आकाश खस्यो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कहाँबाट खस्यो त यो आकाश भनेको त म आफै पो खसेको रहेछु त।
ओ दारी बाहिर निक्ली छिटो।
यहाँभन्दा बाहिर कति निस्कने? नमस्कार गरे।
पर्दैन नमस्कार नमस्कार। के हो तिम्रो पारा? अर्काको बारीको घाँस चोरेर लाज हुन्छ भनेर बल्छीले बोक्न लागेको होइन त?
मैले धेरै त होइन, अलिकति कुरो बुझिनँ काजी साहब।
अर्का बारीको घाँस काटेर चोरेपछि कुरा किन बुझ्न पर्यो? अनि त्यो बल्छीलाई घाँस काटिवरी बोक्न लागेको के नि?
हेत्तेरी काजी साहब, त्यो घाँस कहाँ हजुरको बारीको हो त? खास कुरो के भन्दा
मलाई चाहिँ नि सहयोग गर्न मन लाग्यो नि त तपाईँलाई। अब बुढाबुढीले काम गरे मलाई अलि चित्त दुख्छ कि खोइ छन्नु।
ठिक छ ठिक छ, अब रहर गरिहालिस्, बानी परेको छैन, थाकिस् भने भन है, म बोक्छु।
ए तेरिका, कस्तो लाजो मर्दो कुरा गरेको क्या दारी भा। यति जब घाँस बोकेर त म त पुरा नाचेर हिँडिदिन्थेँ, पुरा एकदम पुरै नाची नाची।
राम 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 राम। भएर त त्यत्रो दुःख गरेर एक डोको घाँस लिएर आएको, घाँस त जम्मै काजीको बारीभरि छर्दियो।
ए कुरो त्यसो पो हो दारी, माफ गर है मलाई, त्यत्तिकै सन्केछु हेर।
होइन, मसित माफ मागेर मलाई लज्जित नबनाइ बक्छेस् काजी साहब, कहिलेकाहीँ यस्तो भइरहन्छ।
होस्, यसपालि लसुन चाहिँ निकै राम्रो फल्यो। नानी कति बाँकी छ अब?
छ बा छ, अझै 3-4 जुत्ता बाँकी छ।
ए ल्याऊ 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 ल्याऊ। अनि छोरी, ज्वाइँको फोन त आएको छैन नि?
आएको छैन बा, के म आफै गरौँ?
तिमीले किन गर्ने फोन? तिमीले किन गर्ने फोन? चाहिएपछि उनीहरूले गर्छन्, अलि दिन चेताउनुपर्छ तिनलाई।
ल घाँस थोला राखिदिएको छु।
म र तैँले गर्दा उहाँ काजी हान्ने राँगा जस्तो आएर झन्डै मलाई मारेको थिए। अब मैले उनको बारीको घाँस काट्यो अरे भयो त अब।
हो त अब अरे मलाई पनि त उहाँ गएर स्वाट्ठ पड्कायो नि यहाँनिर, तिराको मासु झऱ्यो त।
ल भइहाल्यो भइहाल्यो भइहाल्यो, तैँले गर्दा त आफैले दुःख पाएको हो नि। अब दुःख पाइहालिस्, भोक पनि लागिरह होला।
अनि भोक लागिरहेछ,
अब घर गएर भात खा नि त, मैले त भात सात खाएर जुठो भाँडा त्यहाँ राखेको छु, अब भ्याउँछस् भने त्यति मातिदिएर जा।
पेट भोकै।
घिरौँले सोल्टी हड्डीदेखि झ्याप्पै बाइक किन्यो नि त है।
किन्यो नि यार, झ्याप्पैसँग किनियो। अब यताउता गर्नलाई त आनन्दै भयो नि।
त्यही त नि, यताउति हिँड्न मात्र होइन, अब यसो घाँस दाउरा पानी सानी झ्याप्प पछाडि राखेर लिएर आउनु नि भयो। कहिलेकाहीँ चाहिँ सोल्टी हामीलाई पनि दिउँ है।
भइहाल्छ नि, दिइहाल्छ नि, बोक्रेलाई नदिएर कसलाई दिनु?
अब के हो ओ केटा हो के हो? गाउँमा कोही नयाँ मान्छे आयो कि क्या? मोटरसाइकल छ त?
ह्या बुद्धि पुऱ्याएर के कुरा गरेको? मेरो मोटरसाइकल हो, मैले पैसा हालेर किनेको।
तैँले किनेको होइन होला, बोक्रे सोल्टी यसले किने हो र?
हो क्या बल्छी सोल्टी, यसले नै किनेको।
ल अचम्म भएछ खोइ त, एकपल्ट टेस्ट हानिदिउँ यता हान्नु।
टेस्ट हान्ने ल।
हेर न, हेर, अर्काको नयाँ मोटरसाइकल चढ्छ, चलाउन आउँछ तँलाई यत्तिकै।
झन्डै ढाड भाँच्दैन,
झन् होइन भाँचिन्छ। अर्काको नयाँ बाइकमा आछ, थपक्क बस्या छ। होइन है बल्छी, तैँले यो बाइकलाई जाँतो सम्झिस् कि क्या हो? तँलाई चलाउन आउँछ?
चलाउन आउँछ रे, पाएदेखि त आइहाल्छ नि। त्यही नि यस्तो यो मोटरसाइकल म त चढ्दिनँ, मलाई यो मोटरसाइकल हेर्दैमा मन परेन, औतारै राम्रो छैन, ऊ अगाडिपट्टि माछाको जस्तो चुस्सो परेर चाहिँ मुख निस्किरह।
हेरै बल्छी, अर्काको बाइकलाई अवतार सवतार भन्छस्, सक्छस् भने आफै किनेर चला न।
ए तेरि किन रिसेर आऊ घिरौले सोल्टी?
अनि
यसको शाखा सन्तानले अहिलेसम्म यस्तो चिज देखेको होस् न चलाएको होस् न आउँछ, यस्ताले भनेकोमा रिसाउने हो।
त्यही त।
धेरै हेपेर नबोलाऊ तँ दुइटाले, पक तिमीहरूको अगाडि म पनि केही न केही उद्यम गरेर देखाइदिन्छु। कुरा हेर्दा चाहिँ एउटा जाबो भटभटे किनेर सान दिन्छन्।
वर्षौँदेखि फुलुङ झुन्डाएर हिँडेर एउटा माछा त भर्न सकेको छैन सोल्टीले, उद्यम गर्ने रे। त्यही त होइन।
के गर्ने होला त? कसै गरे पनि कुरो मिल्दैन होइन। बुढी फर्काउने कसरी मैले अब?
अब यहाँ यसरी गाला हात लाएर नुन खा कुखुरा तरी झोक्राएर त कसरी फर्काउनु? ससुराली जानु पर्यो, बुहारी नानीलाई के कुरामा चित्त बुझिआएर रहन्छ, छलफल गर्नु पर्यो, अनि त कुरो मिलिहाल्छ नि। संसारमा कस्ता कस्ता कुराहरू मिलिया छन्, यति चाबो कुरो मिल्दैन मार साहब।
हो है, अहिले आएर दारी बुढा मलाई ठिक लाग्न थाल्यो है।
हो नि।
भनेपछि एकचोटि आफै जानु पर्यो सर।
ल है सुरु भयो है।
आफैले आविष्कार गरेको केबुल कारमा आफै चढेर चाहिँ नि पहिलोचोटि उद्घाटन गरियो। स्याहार आहा कस्तो मजा। आया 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 कस्तो रमाइलो।
ए ल, ए तेरिका, ल ठिक छ, ए ठिक छ, ओके, साह्रै मजा आयो है काजीबा। ठिक छ नि त, यो ल्याउनुहोस् मलाई।
गजब छ, काइदा छ ल बाबु। ल कस्तो राम्रो। आहा, अब त बेसीबाट माथि सामानहरू उकाल्नलाई कति आनन्द भयो गाउँलेलाई भन्छ।
कति कति नि कुरा नगर्नु न।
होइन, यस्तो आइडिया तँलाई कसरी आउँछ?
ल अस्ति राजु मास्टरसँग म युरोप घुम्न गएँ नि त, हो त्यहीँ जाँदाखेरि मैले चाहिँ नि के देखाएको थिएँ भन्दाखेरि तल खोलाबाट चाहिँ नि एकैचोटि डाँडाको गाउँमा चाहिँ नि सरर गएको देखाएको थिएँ कि मैले स्विजरल्यान्डमा।
हो युरोप हो। ए केबुल कार हो,
हो मलाई पनि त्यस्तै गर्न मन लाग्यो। फेरि केटाहरूले मेरो अलिकति अघि नै धज्जी उडाइरहेको थियो क्या, तिनीहरूलाई इखले पनि हो क्या मैले। ठिक छ नि गाई साहब?
गजब गरिस्। ल स्याबास स्याबास।
ए सरी,
ल ल, एकदम हात मिलाइ हुन्छ ले न, यस्तो राम्रो काम गर्नेसित त हात मिलाउने हो नि।
के हो घिरौले सोल्टी, बल्छीले त अनि तलदेखि माथिसम्म सरर जाने केबुल कारै हालेको छ अरे त।
खै पोखरे सोल्टी, मैले पनि त्यस्तै सुने, के रहेछ जाउँ न एकपल्ट टेस्ट हानौँ नि त।
बुढाको रिस मर्या रहन्छ। ल ल हेर, अब अरूका ससुरालीमा ज्वाइँलाई घिउका डल्लाले हान्छन्, आफ्नो ससुरालीमा लगेर हालत। बुढाको रिस मर्या रहन्छ, अहिले आएर हुँदैन।
आफैले आफैले बनाएर आफैले चाहिँ नि पहिलोचोटि सरर चाहिँ नि माथि केबुल कार चढेर वैज्ञानिक आविष्कार पनि गरियो है। मैले त्यो नासा कि सासा केले भेट्यो भने चाहिँ लान्छ होला हो, मान्छे हिँड्न नसकिन्न केबुल कार। साह्रै आनन्द आइरहेछ।
ल सोल्टी,
ए
अनि झ्याप्पै केबल कारै आविष्कार गरिएछ नि त।
ल, अनि मैले त तिमीहरूले अब त्यो बाइक किनेर अलि सान दिएको थियौ, त्यो अर्काले बनाएको चिज हो, तर यो मेरो आफ्नै दिमागले भेटेर बनाएको केटा हो।
त्यो मैले चाहिँ होइन, यो घिरौले सोल्टी अलिकति उ गरेको।
के त अब तिमीहरूको इच्छा के छ भन्?
म चढ्ने हो, म चढ्ने हो, मेरो ठुलो धोको छ चढ्नलाई।
ल सोल्टी चढ्ने हो, ल झ्याप्पै चढिहालौँ नि त। ल
रेडी है? अब झर्छ।
ठिक त छ नि, ठिक छ नि।
सब ठिक छ, सब ठिक छ।
ल
ल ल ल ल ल ल ल, ओके गए त।
ल भागिसकेछ।
तँलाई बल्छी
यो माछाको नाइकेलाई आज छोडिन्न।
त्यही त।
ए के हो क्या बुढा, क्या अनि बिचमै छोड्दै आउँदो मान्छे मऱ्यो त छ
ल अनि सिटी बजाएपछि छोड्ने, सिटी बजाएपछि तान्ने भने अनि तैँले
हो त। अनि मैले बजा हो त, मैले बजाएकै छैन,
अनि सिटी तिर गरेको सुनेन त, अनि छोड्नु परेन मैले।
कसले चाहिँ बजा होला त? ला त्यो बच्चाले पो डुबाएर मरिहाल्छ त।
अया झन्नै छाती फुटेन, केबुल कार भनेर त्यो बल्छीले झन्नै मारेन नि।
अब हामी पनि त्यस्तै नि सोल्टी, अब त्यो माछाको नाइकेको कुरोमा लागेर केबुल कार भनेर डोकोमा चढ्न गएपछि यस्तै हो। धन्न सोल्टी चिप्लेन, न त 2 घन्टा भइसक्थ्यो।
अया।
ल रोके, अब मन त यहाँ झड्याम्म चढेर चाहिँ गुर्र चढाउँथ्यो नि, अब आउँदैन। फेरि चढ्दाखेरि हुतुतुतुत्त भएर गयो भने त समस्या हुन्छ त मलाई त। तै पनि टराई चाहिँ मारौँ कि क्या हो।
ल ओइ बल्छी, होइन के हो त मोटरसाइकल लिएर आइरहेको छस् त गाउँमा?
हजुर भर्खर किनेर ल्याएको, भनेको जस्तो दाममा पाएँ, खनखन गन्देर ल्याइदिएँ
ए तैँले किने?
मैले।
पुरानो पुरानो छ त बाउ, के हो?
पुरानो भयो भने अहिले केटाहरूले मलाई अलिकति धमस दियो क्या, त्यही भएर देखाउन पनि किनिदिएको मैले त, झ्याप्पै पाइहालेँ।
ए अनि यो मोटरसाइकल त सिसी जति सिसी बढी भयो त्यति महँगो भन्छन्, कति सिसीको हो यो?
खै मलाई यो सिसीहरू चाहिँ केही थाहा भएन होइन, महँगो हुने तिम्रो धेरै हुने चाहिँ सिसी निकालेर राखिदियो, मलाई ठिक्क बेच्यो भनेको थिएँ कि।
ए
घर जाने हो, मलाई अलि मेसो भएन क्या, मार्साब चलाउनु पऱ्यो।
ए चलाउने आएन, ठुक्क जिन्दगी माल पाएर चाल्न पाउनु भने त्यो छ।
अस्ति बाहिर सिकेको थिएँ नि तिमीले, ल
ए अस्ति बाहिर मैले सिक बाबु सिक भन्दा सिकिनस्, अहिले ल हेर मेरो पनि भाग्य त्यो लेखेर छ।
मलाई नि अलिअलि त आउँछ।
ल है राम्रोसँग बसेँ बाबु,
ल ल
ठिक छ? म मजाले कमरा समात। ल हेर बटियाले मोटरसाइकल लिएर गाउँमा आएछ। ल
मार्साब, तपाईँले जे भने त युरोपमा हुँदाखेरि मोटरसाइकल चलाउन सिकेर चाहिँ राम्रै भएको छ।
तँलाई मैले राम्रोसँग सिक भने राम्रोसँग सिकिनस् त के हो त अब।
अलिअलि त मलाई नै आउँछ क्या, अनुसार अनुसार। कुदाम कुदाम जाउँ ल घरमा जाउँ।
ल ल
अचम्म छ बा, हुँदा हुँदा त्यो माछा नाइकेले मोटरसाइकल किन्ने, बरु त्यसलाई माछा मार्नलाई नि सजिलो हुन्थ्यो, नाउ किने भए नि हुन्थ्यो नि नाउ।
त्यही त काजी साहब, ल हेर्नुहोस् त, एक्लै हाँस उठिरहेको छ मलाई त। अब काजी जस्तो मान्छेको चाहिँ एउटा साइकल पनि छैन। काजीले एउटा ट्रक किनिदिनुहोस् काजी साहब।
चुप लाग। गोख्ते काजीलाई के किन्नु पर्छ के किन्नु पर्दैन भनेर तिमीले सिकाइरहनु पर्छ? खुर्क जाऊ आफ्नो काम गर,
घाँस काट्न हिँडे मान्छे बेकार गाली खान आएछु। हस्।
जाऊ नि त जाऊ घाँस काट, बरु राम्रोसित घाँस काट, गाईले दुध दिन्छ।
राम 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 राम, निलो निलो आकाश उन्न मन लाग्छ चरी झैँ भन्थे हो रहेछ। कस्तो क्लिन छ आकाश।
नबोल्न धेरै, यहाँ टेन्सन भइरहेछ मान्छेलाई।
जे होस् यसपालि चाहिँ समयले साथ दियो, तरकारी खेती खुब राम्रो भएको छ। कसको फोन?
को हुन्थ्यो ज्वाइँको?
उठाउनु त, के भन्दा रहेछन् सुन न।
हेलो
बुढी मेरो कुरा सुन त, अब म पहिलाको जस्तो छैन क्या, मैले त प्रगति गरिसकेँ, धेरै प्रगति गरिसकेँ।
तिमीले के प्रगति गर्यो होला र? खै मलाई त विश्वास लागेन है।
ए तेरिका, तिमीलाई मेरो विश्वास लाग्दैन भने विश्वास गर न। अर्को खुसीको कुरो फेरि तिम्रो र मेरो खुसीको कुरो, अहिले त म खुट्टाले हिँड्दिनँ नि।
भनेपछि के टाउकोले टेकेर हिँड्न थालेछौ अहिले?
त्यस्तो होइन क्या, अहिले त मैले त मोटरसाइकल किने।
हो र?
के भन्छ छोरी, के किनेछन्?
अहिले त बा ज्वाइँ सुध्रेर बिजनेस गरेर मोटरसाइकल किनिसकेछन्।
ए हो र? भनेपछि ज्वाइँ सुध्रिएछन्, एकचोटि बोलाउन।
हुन्छ हुन्छ बा। अनि सुन्नु त, बाले भन्नुभएको तपाईँ तुरन्त त्यही मोटरसाइकल लिएर ससुराली आउनु पर्यो रे।
यति मोटरसाइकल भनेपछि कुरो मिल्ला आएको छ ल।
कुरो मिल्ला जस्तो छ रे। के हो त नि पारा, मोटरसाइकल म किन्ने अनि ससुरालीमा गफ दिएर मैले चाहिँ मोटरसाइकल किनेको छु भन्ने कुरा हेर्दो रहेछ।
ए तेरिका, कुरो सुन्न बल्छी, यहाँ कुरो के भयो भने नि, मैले मोटरसाइकल किने छैन, इलम गरे छैन भनेको कारणले गर्दाखेरि हो कि उहाँ ससुरालीमा चाहिँ ससुरा बुढाले चाहिँ छोरी नपठाएको। यो मोटरसाइकल किनेको छु भनेपछि ससुरोले छोरी पठाउने सम्भावना भइरहेको के, त्यति सहयोग तैँले गरिदिनु पऱ्यो क्या बाबु।
हो र?
अब मैले मेरो भनेर के भयो त, सधैँ मेरो हो त। म आज ससुराली जानु छ बाबु हेर, अब आज चाहिँ जाँदाखेरि सर तेरो मोटरसाइकलमा जानु पऱ्यो, म चाहिँ बरु तँलाई अलिअलि यो तेल खर्च अलिअलि पैसा चाहिँ म दिन्छु के बाबु, भाडामा मलाई दिए आज।
अँ ए अब त्यस्तो पो पऱ्यो है।
अँ
ल ठिकै छ नि त, ठिकै छ। ल मोटरसाइकल लैजाऊ, टक्क लाएर चाहिँ नि बुढीलाई ठ्याक्क पछाडिपट्टि सिटमा राखेर सर्र लिएर आऊ।
अँ
तर चलाउँदाखेरि अलिक विचार गर्नु नि, बेलुका आउँदा 2000 दाम खतराको हातमा है।
ल ल 2000 अलि महँगो भएन र? ल ल ल ल ल 2000 म दिने भयो। ल ल भयो, ल पक्का डन भयो है त।
ल डन भयो।
ल ल डन भयो ल।
अनि खै त अघि तिमीले ज्वाइँलाई आइज भनेर भने होइन, खै त यसो बेलासम्म आएन नि त।
भनेको छु बा, आउँदै होला नि।
ससुराबा दर्शन,
दर्शन दर्शन छोरी जाऊ त ज्वाइँलाई यसो फलफुल केरा सेरा यसो दुध दही के छ हेर त।
फेरि मेरो यो बसेर खाइरहने अब फुर्सद पनि छैन, अब उता उहाँ त्यत्रो बिजनेस चौपट भइरहेछ, अब यहाँ फलफुल खाएर बसेर कहाँ हुन्छ? फेरि मैले जे पाएँ त्यही पनि खाँदिनँ, अनार बाहेक खाँदिनँ अहिले। फेरि मलाई यसरी हिँडिरहने टाइम पनि छैन कि। ए अन्त तिमी रेडी भयौ न, कहाँ गफ सुनेर बसिरह?
हो नि,
तिन चारवटा बिजनेस त तिमीले सम्हाल्नुपर्छ।
लु छिटो गर छिटो गर, जाऊ जाऊ जाऊ।
ल अब यो लसुन ससुन यो केलाएर बस्ने खासै टाइम पनि छैन।
ज्वाइँ साहब बस्नु बस्नु बस्नु।
ल या हजुर
ज्वाइँ साहब बिजनेस गर्न थाल्नु भएछ, साह्रै खुसी लाग्यो।
हजुर
आहा, मोटरसाइकल पनि किन्नु भएछ, एकदम हर्षमाथि गदगद म।
यो अब गाडी नै किनिसकेको थिएँ मैले, फेरि यो ससुरालीको यो बाटो सम्झेर बाइक मात्रै किनेको अहिले।
ए के गर्ने, हाम्रो बाटो त्यस्तै छ है। ठिकै छ, म अर्को साल चाहिँ त्यो गाडी आउने बाटो पनि यहाँ बनाउँछु।
हजुर ठिक छ। अर्को साल होइन, मलाई 4-5 दिनमा बाटो चाहियो।
ए हो, 4-5 दिनमै?
गाडीलाई फोन गरिसकेको छु मैले। हजुर हेर्नु ससुरबा, अब म आउँदा यो फलफुल सलफुल होइन, म आउँदाखेरि यो तपाईँको घरनिर गाडीको बाटो चाहियो।
ए हुन्छ, हस् हस्। हजुर हजुर।
अर्कोचोटि गाडी लिएर आउँछु म।
ए ज्वाइँ साहब चिन्ता गर्नु पर्दैन, बाटो बन्यो अब।
ल ल ल ल ल ल, ए तिमी आयो?
ए ज्वाइँ साहब, ज्वाइँ साहब, अब छोरी त जानलाई, तर एउटा कुरा नि, अब फेरि छोरी माइती बस्ने गरेर आउनु नपरोस्, यो चाहिँ ध्यान दिनु होला।
ल ल अब हजुर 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 पर्दैन, तपाईँ ढुक्क हुनुहोस् न। हेर तेरिका, अब यत्रो बिजनेस भइसक्यो, अब त आउने फुर्सदै हुँदैन बिचरा, कहाँबाट आउँछिन् छोरी अब?
हजुर। ए ल ल ल नानी जाऊ है त, ल ल, हस् हस् हस्, पक्का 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 पक्का, म डोजर बनाइहाल्छु।
ल हिँड अन्त हिँड, ल ल ल ल ल ल ल ससुरी है, गाडीको बाटो आउँदा पक्का। ल गाडी, ल ल ल हस्, गाडी मैले अर्डर गरिसकेको छु।
हस् हस्।
अब सर र मोटर बाइकमा चढ्यो होइन, कहाँ कुममा समाइरह हेर तेरिका, तल पेटमा समाउ न।
पेटमा समात्ने कि कहाँ समात्ने मलाई थाहा छ मास्टर।
मेरो सेक्रेटरी गाडी ससुराबा, हजुरहरू कहाँ दुःख पाउनु परेको थियो यहाँसम्म हेर तेरिका।
सेक्रेटरी हो कि के हो त्यो हामीलाई थाहा छ।
चोरीको बाइक ल्याएर ससुराली आउने मास्टर, अब सिधै पुलिस थाना।
ज्वाइँ साहब, गाडीको बाटो कहिले खनु त?
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।